बापरे, मेरो मामु त बहुत बलवान भइसक्छ साथीहरू, हेर्नु त। आठवटा, आमा नौवटा। धान काट्ने बेला घाम लाग्ने तिमी धोकेबाज हौ।
हेलो साथीहरू, ओइ सानी यता हेरे। हेलो साथीहरू, welcome back to our YouTube channel.
हेलो साथीहरू,
आज चाहिँ हामीहरू यहाँ पछाडि देख्न सक्नुहुन्छ यति राम्रो धानहरू फलेको छ। आज चाहिँ म राधाको मामा घर यानि मेरो माइती घरमा धान काट्नको लागि आएको छु। मम्मी चाहिँ त्यहाँ मुठा बाँध्दै होइसिन्छ, राधाको बाबा ऊ त्यहाँ पर घाँस काट्दै होइसिन्छ।
घाँस होइन धान हो।
ए घाँस, धान के धान।
गाइजहरू, बाबाले चाहिँ यहाँ मजाले धान काट्दै होइसिन्छ च्वाट च्वाट। अनि हजुरमाले चाहिँ यहाँ धान बाँधिरहेको छ हजुरमाले चाहिँ। अनि मम्मीले पनि यहाँ च्वाट च्वाट टक्क लाएर धान काटिरहेको छ। तर मलाई बाबाले धान काटेको चाहिँ बहुत मन पर्यो है, कस्तो दामीसँग काटिसक्छ। यहाँहरूले धान काटिसकेपछि बल्ल मैले धान चुर्ने काम हो क्या मेरो। साथीहरू, बिहान फेरि धान काट्छौँ भनेको यति शीतल छ हेर्नुहोस् गाइजहरू। अनि हामीले जब धान काट्न स्टार्ट गऱ्यौँ नि, कस्तो धान त धोकेबाज रहेछ क्या, यति घाम लागेको क्या, यस्तो पसिना छ।
ओइ धान धोकेबाजो कि धान धोकेबाजो?
धान त धोकेबाज हो नि, धोकेबाज हौ घाम, धोकेबाज हौ। धान काट्ने बेला घाम लाग्ने तिमी धोकेबाज हौ। कठै मेरो मामुको मुखदेखि पसिना आयो, हजुरमाको आयो, बाबाको आयो, मेरो पनि अलिअलि आयो। बाबा, हजुरलाई धान काट्न मजा आएको छ कि नाइ?
आएको छैन मजा, कस्तो गाह्रो भइरह, धन्नै हात काट्थ्यो अहिले भर्खरै झुक्केर।
त्यो धानले पनि हात काट्छ र?
आँसीले काट्छ नि हात, धानले कहाँ काट्छ हात?
ए, मलाई त थाहै थिएन। मामु, हजुरलाई फेरि धान काट्न मजा आइरहेछ?
हजुर।
हजुरलाई धान काट्न मजा आएको छ कि नै मामु?
ए एकदम एकदम दामी मजा आएको छ।
हजुरलाई धान बाँड्न मजा आएको छ कि नै?
अच्छा
बान्न।
धान बाँड्न। सरी है गाइजहरू, मदेखि मिस्टेक भयो। आमामा कसरी च्वाट च्वाट काटेको। साथीहरू, तपाईँहरूले चाहिँ म खुसी बनाउनु एउटा गीत गाउँछु है, किनकि दसैँ होइन, दसैँको गीत गाउँछु है म। ए कता फुर्यो बारीमा बरीलाई धानको मालो झुल्यो केतैमा, मलाई नि सुहाउँछ बरीलाई टिका र जमरामा। मामु किन हाँस्यो हजुर?
मलाई सुहाउँछ।
सुहाउँछ भनेको दामी आउँछ क्या, दामी सुहाउँछ।
सुहाउँछ, सुहाउँछ, हलो सुहा आ होइन के, ह ह।
सु आ ओ ओ सरी सरी, ह सुहा हुन्छ। कति सुहायो, कति सुहायो, रातो ए पहेँलो जमरा रातो टिकामा कति सुहायो। दसैँ आयो, दसैँ आयो, तिहार आयो, मनोहर र प्लेन टिकट गरी नेपाल आउँछु सरर।
धान काटेर चाहिँ फाइनली सकियो। यहाँ देख्न सक्नुहुन्छ धान काटेर हामीले यसरी धान सुताएका छौँ यहाँ। अनि पर चाहिँ मम्मी फेरि मुठा बाँधिराखेको छ। अनि राधा फेरि यहाँ हजुरआमाको सहयोग गरिरहेको छिन्। धानले चाहिँ आँखामा केर्छ, आँखामा चोट लाग्छ भनेर होइन, सल पुरा टाउकोमा सल बेरेकी छिन्। अब हामी चाहिँ यो धानमा बाँधेको मुठा बाँधेको धानहरू चाहिँ लगेर पर उता पर त्यहाँ पर देख्न सक्नुहुन्छ धारानिर। धारानिर चाहिँ अब हामीहरू धान चुट्छौँ, अब धान झार्छौँ साथीहरू। सानी कति ठुलो धानको मुठा बोकेको त नि।
हजुर सकिहाल्छु नि, म त ठुलो भइसकेँ।
ल जाऊ त जाऊ, मामालाई देऊ ल। खतरा गर्मी छ साथीहरू, यो गर्मीमा चाहिँ के गर्नु, यो छिटो छिटो पानी पऱ्यो भने फेरि यही धान पनि सबै खेर फालिदिन्छ। त्यही भएर हामीहरू चाहिँ आत्ति आत्ति धान काटेको साथीहरू। आज भोलि चाहिँ दसैँ भइहाल्यो। दसैँको दिन धान काट्ने कुरा भएन, टिका लाउनु पर्यो अनि खानु पर्यो मिठो मिठो। अनि पर्सिदेखि फेरि अन्य काम हुन्छ, फेरि पानी पऱ्यो भने त के हुन्छ, पानी पऱ्यो भने धानभरि सब चौपट पराइदिन्छ। यसको चाहिँ काम गर्दा गर्दा साथीहरू राधा भन्ने मान्छे कहाँ गायब भन्, कहाँ गायब भन्। मम्मी राधालाई देख्छ त्यो? राधा कहाँ गइन्, कहाँ गइन्? यहाँ चाहिँ बाबुले यहाँ धान छुटिरहेछ। लौ यहाँ को छ यहाँ यता? बाफ्रे काम गर्नु छोडेर
प्र्याङ्क भयो। यो मेरो सिक्रेट रुम हो के, यो चाहिँ मेरो हेलमेट।
ल आऊ आऊ छिटो छिटो, धान बोक्न हिँड हिँड हिँड, धान बोक्न हिँड, छिटो छिटो छिटो। अन्त झन् धौन्छ नि त।
धान।
अनि पाकेको धान त काटिहाल्ने हो क्या,
आम्मा आमा, कति धेरै धान बोकेको हो के?
बोकिहालिन्छ नि। कतिवटा छ र? योसँग चारवटा,
अपुई
हजुर,
पाँचवटा।
पाँचवटा। अब धेरै नबोक्से मामु,
पछि टपरी लाउनु पर्यो हामीलाई, पछि काम छ कि टपरी सबै लाउनु पर्यो के?
होइन यो बोक्ने होला।
छवटा।
अब मेरो मामु त खतरा भाइ। मैले नि कति धेरै चुटी लगाएर बोक्ने, मम्मीले एकैचोटिमा बोक्दैछ भाइ। वाह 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 रे वाह वाह वाह। मम्मी हाल्दैछ, फाल्दैछ फाल्दैछ। अब थाक्छ होला, बस्नु न एकछिन। अब म आफ्नो हजुरमालाई हेल्प गर्न जान्छु साथी हो। हजुरमा म पनि आएँ है। हजुरले सबै बाँधेर भ्याइसक्छ।
वहीँ जाऊ के सँगसँगै।
हजुरमा पानी खाने हो? पानी नखाने? गर्मी भएको छैन? ए ल ल, म एकछिन धान चुट्छु है।
सक्छौ र तिमीले?
सकिहाल्छु नि।
ल जाऊ त, जाऊ जाऊ।
कसरी जाने हो तर?
त्यही टेकेर जाऊ न।
चप्पल लाएर जा।
कहाँ चप्पल लाएर जानु के? जाऊ। बस्नु पनि डराइ डराइ बस्नु, के चुट्लिने धान। अनि त्यो मुख चाहिँ के ढाकेको छ नि त्यसरी? आँखा
परालको चिटा आँखामा पर्छ के।
ल ल, सकिन्छ त चुट्न धान?
सकिहाल्छु हो।
ल ल, चुटो चुटो, ल छिटो गर, त्यसपछि मेरो पालो। ल हेर्नु साथीहरू, राधा मल्ल चाहिँ धान चुट्ने गरे। मान्छे पनि त्यहाँ ठुलो धानको मुठा छ, के सकेला चुट्न। बच्चा बच्चीले काम गर्न सक्ने भयो त साथीहरू, हामी ठुलालाई के को दुःख हुन्थ्यो त। अब म चुट्छु।
साथीहरू, यो मम्मीले त मलाई काम नै गर्न दिसिन्न क्या, जे पनि आफै गर्ने भनिन्छ। आम्मा, मम्मीले त बेस्सै मैले चुट्सिन्छ त।
देख्यौ कसरी चुट्छन् धान? तिमी जस्तै यसो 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 गऱ्यौ भने त यसको त यति यति कपाल पनि उक्किन्न।
होइन, म पनि चुटिहाल्छु। वाह,
यसरी दनक्क हान्नुपर्छ नि, यसरी घुमाउने।
फेरि फेरि फेरि।
सकिसक्यो, देख्यौ?
आमा, अब यो परालको के गर्ने हो?
यो पराल चाहिँ बाख्राले खान्छ।
अनि यो धान?
धान चाहिँ चिउरा खाने, चिउरा।
चिउरा?
तिहारमा मासु र चिउरा खाने।
ए।
दसैँमा खाने कि तिहारमा खाने मासु चिउरा?
दसैँमा खाम।
यस्तो छ नि, तिम्रो यसरी झरेको थियो?
नाइ, मेरो त कति झरेन।
र हामीले आज धान काटेर पनि झाँटेर पनि यहाँ एक बोरा चिउरा चाहिँ, सरी चिउरा नै धान बनाएको छौँ। अब चाहिँ यसलाई हामी कहाँ पठाउँछौँ? चिउरा कुटाउन। ए लिसो लिसो लिसो, अब धानलाई लोट्ने।
म गर्छु।
ए लिसो। अब हाम्रो टोली चिउरा कुट्नको लागि मिलतिर जाँदैछ।
जाने हो?
ल बाई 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 बाई। अलि राम्रोसँग दामी चिउरा कुटेर ल्याउनु है।
जाने?
तिमी पनि जाने हो र त्यहाँ बिचमा बसेर? होइन जाने होइन, आऊ हुन्थ्यो, जाने होइन, मामालाई गएर आउनु।
बाई गरिदिन्छु।
बाई गरिदियो मामालाई ल।
बाई। साथीहरू, मामा र बाबा फेरि चिउरा कुटाउन गइसकेको छ। मलाई फेरि कतिखेर कतिखेर चिउरा आउला भनेर आपत परिसकेको छ के।
किन खाना हतार भइसक्यो र?
के साथीहरू, यो दुध र चियासँग।
खाने हो? ए ल।
साथै तपाईँहरूको घरमा पनि धान छ भने वेस्ट नगर्नु होला, यसै गरी चिउरा कुटाउनु होला। Thank you for watching.
See you in next video.
Bye bye.